मिनासान कोन्निचिवा, ओगेनकी देशका तपाईहरु सबैलाई नमस्कार। म चाहिँ हाम्रो यस डिप एजुकेसन हब प्रणालीबाट विशेष गरेर जापानिज भाषा सिक्ने क्रममा छौँ र हामीहरू जापानिज भाषा सिक्दै गर्दा आज हामी के सिक्छौँ भन्दा आज हामी लेसन 3 मा भएका मिनिङहरू सिक्नेछौँ र लेसन 3 मा के कस्ता मिनिङहरू छन्, यिनीहरूलाई कसरी उच्चारण गर्ने, यिनीहरूलाई कसरी भन्ने, यिनीहरूमा भएका मिनिङहरूको नेपाली अर्थ के लाग्छ भन्ने कुरा चाहिँ आजको लेसन 3 को पार्ट 1 मा रहेर सिक्नेछौँ। ल ढिला नगरी अब मिनिङतिर जाउँ है त। यता हेर्नु त, लेसन 3 मा भएका मिनिङहरू यस प्रकार छन्। ल यहाँ हेर्नु त, यतापट्टि मैले यहाँ हिरागानामा र यतापट्टि यहाँ मैले तिनको नेपाली अर्थ के लाग्छ भन्ने कुरा लेखेको छु। तपाईहरूले म सँगसँगै उच्चारण गर्नु पर्यो है त। म जे जे भन्छु हजुरहरूले पनि त्यही त्यही भनेर सँगसँगै उच्चारण गरियो भने चाहिँ चाँडै सिकिन्छ है, सिक्नको लागि सजिलो हुन्छ। ल ढिला नगरौँ है त। अब हाम्रो फर्स्ट मिनिङ छ, लेसन 3 को फर्स्ट मिनिङ छ कोको है। कोको, कोको भनेको यहाँ नजिकको वस्तु जनाउँदाखेरि कोको है, कोको। सोको भनेको त्यहाँ, अलि पर, नजिकभन्दा अलि पर है, सोको भनेको त्यहाँ। आसोको भनेको अझै पर, ऊ त्यहाँ भनेको है, आसोको भनेको ऊ त्यहाँ है, आसोको भनेको ऊ त्यहाँ। दोको, दोको भनेको कहाँ है, दोको, दोको भनेको कहाँ, दोको, दोको भनेको कहाँ है। त्यसै गरी अर्को छ कोचिरा है, कोचिरा, कोचिरा भनेको यतातिर, कोचिरा भनेको यतातिर। सोचिरा, सोचिरा भनेको अलि पर त्यतातिर है, सोचिरा त्यतातिर। आचिरा ऊ त्यतातिर है, आचिरा ऊ त्यतातिर, आचिरा ऊ त्यतातिर है। त्यसै गरेर दोचिरा भनेको कतातिर अथवा कहाँ, दोचिरा भनेको कतातिर अथवा कहाँ। क्योसिचु है, क्योसिचु, क्योसिचु, क्योसिचु भनेको कक्षा कोठा, क्लासरुम। क्योसिचु भनेको कक्षा कोठा, क्लासरुम है। म सँगसँगै उच्चारण गर्नु है त। स्योकुदौ हेर्नु त, स्योकुदौ, स्योकुदौ भनेको खाना खाने कोठा अथवा क्यान्टिन है, क्यान्टिन। स्योकुदौ भनेको क्यान्टिन, स्योकुदौ भनेको खाना खाने कोठा अथवा क्यान्टिन। अर्को छ जिमुस्यो, जिमुस्यो, जिमुस्यो भनेको कार्यालय अथवा इङ्ग्लिसमा अफिस है। जिमुस्यो, जिमुस्यो भनेको कार्यालय। अर्को छ खाइगी सिचु, खाइगी सिचु, खाइगी सिचु भनेको सभा कक्ष है, खाइगी सिचु भनेको सभा कक्ष। अर्को छ उके चुके है, उके चुके, उके चुके भनेको रिसेप्सन कोठा है। के रहेछ? उके चुके, उके चुके भनेको रिसेप्सन कोठा है। अर्को छ रोबी है, रोबी, रोबी भनेको बारदली अथवा लबी है, रोबी, रोबी भनेको लोबी है। ल अर्को छ तोइरे, तोइरे अथवा ओते आराई, ओते आराई अथवा तोइरे भनेको चर्बी अथवा टोयलेट है, तोइरे भनेको टोयलेट, ओते आराई भनेको पनि टोयलेटै है। ल अर्को छ खाइदान है, खाइदान के रे? खाइदान, खाइदान भनेको सिडी है, के त? सिडी, खाइदान भनेको सिडी। अर्को छ एरोबेता, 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 एरोबेता भनेको लिफ्ट है, के रहेछ? एरोबेता भनेको लिफ्ट है। त्यसै गरी यता हेर्नु त ओकुनी है, ओकुनी के रे? ओकुनी, ओकुनी भनेको कन्ट्री अथवा देश है, कन्ट्री अथवा देश। अर्को छ खाइस्या है, खाइस्या भनेको संस्था अथवा कम्पनी। एक लेसनमा पढेको नि है, खाइस्याइन भनेर हो। खाइस्या, खाइस्या भनेको कम्पनी। अर्को छ उची है, उची भनेको घर है, उची के रे उची, उची भनेको घर। अर्को छ देनवा, के रे देनवा, देनवा, देनवा भनेको टेलिफोन, के रहेछ टेलिफोन, देनवा भनेको टेलिफोन। अर्को छ कुचु, कुचु भनेको जुत्ता है, जुत्ता, के रहेछ कुचु भनेको जुत्ता है। अर्को छ नेकुताई, नेकुताई, नेकुताई भनेको टाई है, नेकुताई के रे नेकुताई भनेको टाई। अर्को छ वाइन, वाइन भनेको रक्सी है, वाइन, वाइन भनेको रक्सी। ल अर्को हेर्नु त सुमिमासेन भनेको, हेर्नु त सुमिमासेन भनेको एक्सक्युज मी भनेको है, कृपया भनेको, के रे सुमिमासेन। ल त्यसै गरी अर्को हेर्नु त ताबाको है, ताबाको, ताबाको भनेको सुर्ती अथवा सुर्तीजन्य पदार्थ है। अर्को छ उरिबा है, के रे उरिबा, उरिबा भनेको पसल अथवा गोदाम, के रे उरिबा। अर्को छ चिखा, चिखा भनेको भुइँ तल्ला, सबैभन्दा घरको सबैभन्दा तलको तल्ला है, त्यसलाई के भन्दो रहेछ चिखा है, के रे चिखा। अर्को छ खाई अथवा गाई है, खाई अथवा गाई भनेको कतियौँ तल्ला है, यिनको अगाडि कतियौँ तल्ला भनेर जति तल्ला पनि राख्न सकियो है त। ल अर्को छ यिनको अगाडि इखाई, निखाई, सानखाई है, त्यसै गरेर राख्न सकियो। अर्को छ नानखाई, नानखाई अथवा नानगाई भनेको कतियौँ तल्ला। नान भनेको के हो? नान भनेको के अथवा कति भन्ने हो कि नै हो। नान भनेको कति तल्ला भनेको है। एन भनेको पैसा, हेर्नुहोस् है, एन भनेको पैसा, हामीले नेपाली रुपियाँ भन्छौँ नि, हो त्यस्तै जापानमा एन भन्छ है, नेपालको रुपियाँ भए जस्तै जापानिज एन हुन्छ। ल अर्को छ इकुरा है, इकुरा, इकुरा भनेको कति, के रे इकुरा भनेको कति, पैसा सोद्धा है, इकुरा भनेको कति। त्यसै गरी अर्को छ ह्याकु है, ह्याकु, ह्याकु भनेको के हो रे 100 है, ह्याकु भनेको 100, हामीले नेपालमा 100 भने जस्तै जापानिजहरूले 100लाई के भन्दो रहेछन् ह्याकु है। अर्को छ सेन है, सेन भनेको हजार, 1000 है, सेन भनेको 1000 है, हामीले हजार भने जस्तै जापानिजहरूले के भन्दो रहेछन् 1000लाई सेन है। त्यसै गरी अर्को छ मान है, मान, मान भनेको 10,000 है, हामीले 10,000 भने जस्तै जापानिजहरूले के भन्दो रहेछन् त 10,000लाई मान है। र अर्को छ हेया, के रे हेया है, हेया भनेको कोठा अथवा रुम, के रे हेया भनेको कोठा अथवा रुम है। ल आजलाई हामी लेसन 3 मा रहेका मिनिङहरूको चर्चा परिचर्चा गऱ्यौँ र विशेष गरेर आज हामी यति नै गर्छौँ। ल मिनासान, तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो हेरेर मबाट केही कुराहरू गल्ती भएको छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र विशेष गरेर आजको क्लासमा आज हामी यति नै गर्छौँ। र तपाईँहरूलाई पनि जापानिज भाषा सिक्ने मन छ, जापान जान चाहनुहुन्छ भने हाम्रो यस दीप एजुकेसन हब प्रणालीमा जापानिज भाषाका नयाँ कक्षाहरू बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म सञ्चालन भइरहेको छन् भन्दै आज चाहिँ हामी यति नै गर्छौँ है त। ज्या मिनासान इस्योनी गाम्बारीमास्यो, आरिगातो गोजाइमास, सायोनारा।